ठुलो मान्छेले भन्नै सक्दैन नचाहिने कुरा, नचाहिने कुरा भन्छ भने त्यो ठुलै होइन नि।
हजुर।
Are you comedy me?
तरुनी देखेपछि चाहिँ उसलाई पनि बाउलाई पनि गल्ती छैन, किन भन्दा त्यसले के देख्छ अरे भने उसले त्यो भित्र आएको दिन थियो नि उसकी आमा हो, त्यो सम्झिन्छ अरे।
अहिले सडकमा विभिन्न युवाहरूले आन्दोलन गरिरहनु भएको छ र देशमा शासन गर्ने चाहिँ नि ठुलो बडा त ठुलो बडा हुनुहुन्छ, कपाल सपाल फुलिसकेकै हुनुहुन्छ।
कपाल फुलेर के बुद्धि नफुलेपछि
हो,
हुँदैन।
ऊ त ठुलो ठुलो भयो, उमेरले मात्र ठुलो भएर भएन, विवेक ठुलो चाहियो भन्ने कुरा आयो कि मेरो कुरा त।
विवेक ठुलो चाहियो, विवेक ठुलो चाहिनेलाई त्यो ठाउँमा गएपछि विवेक ड्यामेज, विवेक राख्ने पिएचडी पास गरेर मान्छेलाई चाहिँ त्यो राख्ने के भन्छ सेक्रेटरी।
हजुर।
श्रीमानलाई पनि त्यसले भात पकाएर राखेको हुन्छ भरे, अब त्यहाँ घर कुरेर बस्छ होइन, अनि त्यसपछि त्यो घरको काम छ, त्यसको स्वार्थ छ, श्रीमानलाई उसले कमाएर ल्याउँछ भन्ने छ, त्यसैमा चलिरहेको हो।
हजुर।
कसैले कसैलाई माया गर्दैन, यो ठोक्का दिन सक्छु।
अर्चनामा आराम हुनुहुन्छ?
नमस्कार नानी, ठिकै छु। त्यो मान्छे मन परेन भने त्यसलाई 5000 बढी थपिदिएर जाऊ बाबु, तिमीले गर्दा म काम गर्न सक्ने भएँ, म आफ्नो काम आफै गर्छु, अब मलाई चाहिँदैन, तिम्रो जरुरत छैन भनेर त्यसलाई निकालिदिएर भोलि अर्को ल्याउनु पाइयो नि त। अब छोराबाट निकाल्नु भएन, पोहोर निकाल्नु भएन, हो त?
हजुर।
हो त्यस्तो छ। अहिले चाहिँ कलियुगमा चाहिँ पैसा भए हुन्छ, सम्बन्ध चाहिँदैन। सम्बन्ध चाहिन त चाहिन्छ, तर पनि पैसाले किन्न पनि पाइन्छ अहिले चाहिँ।
हजुर।
ऊ बेला चाहिँ किन्न त्यो त थियो, अहिले त किनेर पनि पाइन्छ। अब एउटा गीत पनि थियो, किन्या भन्दा चिन्या काम लाग्ने होइन, चिनेको भन्दा किनेको नै काम लाग्ने भन्ने के त। अनि किनेको त यस्तो हुन्छ, अब सम्बन्धलाई चाहिँ उसलाई फुर्सद नभएको दिन रहेछ भनेदेखि लौ आज म जान्न भन्यो हो, पैसाको लागि त त्यसले जान्न भनेर के त अर्को किन्न पाइयो नि त, होइन?
हजुर।
त्यो एउटालाई पो फुर्सद छैन त, यत्रो युनिभर्सलमा एउटालाई त फुर्सद हुन्छ नि त, होइन? पैसा भयो भने अहिलेको अहिले हुन्छ काम अहिले।
तर हजुरले अहिले यो पैसाको कुरालाई सम्बन्धमा जोड्दै गर्दाखेरि कतिपय व्यक्तिहरू त यस्तो पनि होलान् जुन पैसाकै लागि चाहिँ नगर्ने पनि त होलान् नि फेरि।
अब त्यो चाहिँ हजारमा 5 जना छन्, तिनीहरूलाई नमस्कार, अब बधाई छ भन्नुपर्छ, उनीहरूलाई सरी भन्छु।
हजुर। हजुर।
अब त्यो 5 जनामा कहाँ हो कहाँ हो, कोही अमेरिकामा होला नि, अब कोही उहाँ इन्डियामा होला नि, कोही नेपालमा होला नि, सबै त यहाँ छैनन्, हो कि?
हजुर। हजुर। हजुरले जुन संस्कारको कुरा पनि जोड्नु भएको थियो, अनि जुन भनौँ न छोराछोरीले चाहिँ बुवा आमाले भनेको नटेर्ने यस्तो खालको पनि हुन्छन् भनेर जोड्नु भएको थियो।
ओप सरी सरी।
छोराछोरी र आमा बुवामा चाहिँ कस्तो खालको सम्बन्ध भयो भने भनौँ न सुमधुर सम्बन्ध अघि बढ्छ र कस्तो हुनुपर्छ?
अब बिहानै उठेर छोराहरूले आमा बाउलाई ढोक्नु पऱ्यो खुट्टा गएर, अनि त्यसपछि जाऊ त यो लिएर आऊ भनेपछि हस् भनेर गइहाल्नु पऱ्यो। अब हुन्न त भन्नै पाइँदैन, नाइ चाहिँ भन्दै नभन्ने, जे भनेर आमाले भनेपछि हस्, जे भनेर बाउले भनेपछि हस् भन्नु पऱ्यो। त्यसरी चाहिँ त्यो चाहिँ राम्रो भयो।
हजुर।
अह म त सक्दिनँ भनेर त्यहाँ मोबाइल हेरेर ओछ्याना बसेर नि आमा बाउले च्याल्यो भने त्यो भएन, त्यो खपर फुटाइदिन्छ त्यस्तो छोरछोरी म, त्यस्तो चाहिँ हुँदैन।
यसमा म एउटा कुरा जोड्न चाहेँ आमा, किनकि भनिन्छ नि, के भन्छ, भनौँ न उमेरले मात्र ठुलो हुँदैन, उसको विवेक पनि त चाहिन्छ भनिन्छ नि।
विवेक चाहिन्छ।
जस्तो कि ठुलो उमेरको छ भन्दैमा अराउनु भयो, ल नो त नभन्ने भन्नुभयो हजुरले, तर त्यहाँनिर गलत काम अराउनु भएको छ भने त नो भन्न सिक्नु पर्यो नि त फेरि बच्चाले।
आफ्नो छोराछोरीलाई गलत बाउआमाले भन्दै भन्दैन नि, त्यो 100% ग्यारेन्टीका ग्यारेन्टी।
ल कुनै बुवा आमा, बुवा आफ्नै बुवाबाट छोरी बलात्कृत भएको भनेर पनि समाजमा विभिन्न खालका घटनाक्रमहरू देखिन्छन् अथवा कतै कतै आउँछन्, हो यो कुरामा भन्नु।
त्यसको त कहानी अर्को छ, म अर्को व्याख्या गरिदिन्थेँ होइन। त्यसमा चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि, त्यसमा चाहिँ के हुन्छ अरे भन्दा त्यो छोरी तरुनी देखेपछि चाहिँ उसलाई पनि बाउलाई पनि गल्ती छैन, किन भन्दा त्यसले के देख्छ अरे भने उसले त्यो भित्र आएको दिन थियो नि उसकी आमा हो, त्यो सम्झिन्छ अरे भन्ने पनि सुनेको थिएँ मैले।
ए हजुर, गरिदिनुहोस् न व्याख्या। हजुर।
तर त्यो त नराम्रै हो, नराम्रो कुरो।
हजुर, त्यो भएको भएर मैले चाहिँ भन्नु खोजेको।
अनि उसले त्यो बेला श्रीमती देख्छ अरे क्या त्यो छोरीमा, छोरी होइन।
ए हजुर। अनि जस्तो कि मैले यसमा जोड्न चाहेको चाहिँ ठुलो बडाले भनेको कुरा मान्नुपर्छ, यसलाई म एग्री गर्छु, तर गलत कुरा अराउनु भएको छ अथवा गलत कुरा ठुलो बडा भन्नाले ल घरको फ्यामिली नभएर अङ्कल ठुलो बा
यहाँ सुन्नु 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 सुन्नु, ठुलो कुरा के अरे ठुलो मान्छेले नराम्रो कुरा भन्दै भन्दैन, त्यो भन्यो भने त्यो मान्छे ठुलै होइन नि, त्यो मान्छे ठुलो त्यो मान्छे ठुलै होइन नि।
हो, यो कुरा मैले जोड्न चाहेको। विवेकको कुरा पनि त आउँछ नि त।
हो।
किनभने ठुलो मान्छेले भन्नै सक्दैन नचाहिने कुरा, नचाहिने कुरा भन्छ भने त्यो ठुलै होइन नि।
हजुर। किनकि यसलाई मैले जोड्दै गर्दाखेरि त अहिले सडकमा विभिन्न युवाहरूले आन्दोलन गरिरहनु भएको छ र देशमा शासन गर्ने चाहिँ नि ठुलो बडा त ठुलो बडा हुनुहुन्छ, कपाल सपाल फुलिसकेकै हुनुहुन्छ।
कपाल फुलेर के बुद्धि नफुलेपछि
हो, त्यही कुरालाई मैले जोड्न चाहेको आमा, जब कि ऊ त ठुलो ठुलो भयो, उमेरले मात्र ठुलो भएर भएन, विवेक ठुलो चाहियो भन्ने कुरा आयो कि मेरो कुरा चाहिँ।
त्यो त त्यो हुँदैन। विवेक ठुलो चाहियो, विवेक ठुलो चाहिनेलाई त्यो ठाउँमा गएपछि विवेक ड्यामेज, विवेक खत्तम, पोलपाल गरेर खाएर अनि त्यस्तो भएका तिनीहरू त्यहाँ पुग्यो भनेदेखि यस्तो हुन्छ नानी।
हजुर।
अब त्यो त्यहाँ पुगिसकेपछि चाहिँ कि अब उनीहरूले लगेर खोलामा बगाइदिन्छन् कि उनीहरूले भनेर मान्नुपर्ने हुन्छ।
हजुर।
अनि त्यहाँ पुग्ने मान्छे सबै त्यस्तै हुन्। कोही कोही एउटा दुइटा उछिटियो भने भन्न सकिँदैन, नत्र सबै एक ठाउँ भुटिने हुन्।
हजुर। भनेको अहिलेको समयमा इमान्दारिता भनेको चाहिँ नि आफूले आफूलाई दुःख दिने जस्तै छ।
इमान्दारी आफूले आफैलाई गरेर अरूलाई छोडिदेऊ, त्यस्तो यता हेर्ने। अब हाम्रो गुरुले भन्नुभएको छ दोष पनि यतै छ अरे क्या, खासमा उता होइन यता छ भन्नुभएको छ।
हजुर।
अब त्यो मान्छे त्यस्तो छ भनेपछि चलाउँदै नचलाए भइगयो होइन।
तर चलाउँदै नचलाउने भनेर देशलाई त हार्म गर्यो नि त आमा, देशलाई।
देशलाई हार्म गरेर तिमीहरू जस्तैले हाले भोट त हो नि, हार्म गरोस् न त।
मैले त भोटै हालेको छैन आमा,
भोट हालेर छानेर आफै लाने।
मैले त भोटै हालेको छैन। भोट हाल्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
अब तिमीले पो हालिरहौ त, तिमीले पो हालिन त, अरू भेडाले हालेनन्, अरूले हाले नि त, मैले हालिनँ। कति वर्ष भइसक्यो, 12-15 वर्ष भयो होला मैले।
किन हाल्नु भएन आमा भोट, बताइदिनु साझा।
अब कसलाई आएर के भएछ र हाल्नु, देश बनाएर पो हाल्नु, आफूकै घर बनाएर बस्नेलाई कसले हाल्छ भोट? हाल्दिनँ म, अब हाले पनि छैन, हाल्दैन हाल्दैन।
हजुरलाई नेता बन्न चाहिँ कहिले मन लागेन? यति कडा हुनुहुन्छ, यति त्यो धेरै कुराहरूमा।
लागेको थियो पहिला,
ए लागेको थियो हजुर,
पहिला लागेको थियो, अब अहिले चाहिँ लागेको छैन। पहिला लागेको थियो, पढाएको छैन भनेर छोडिदिएँ मैले।
कुन पार्टीमा जाउँ जाउँ भएको थियो त्यो समयमा? ए हजुर।
पढाइ नभएपछि मन्त्री सन्त्री हुनु पाइँदैन, त्यो बिना काममा बोलेर मात्रै कसले राख्ला र।
ए अनि नपढेकै पनि मन्त्रीहरू भएका छन् नि।
कोही अहिले सिधै जानु पाए चाहिँ जान्थ्यो, अहिले चाहिँ जाने एउटा राख्ने पिएचडी पास गरेर मान्छेलाई चाहिँ त्यो राख्ने के भन्छ सेक्रेटरी।
हजुर।
त्यसो मलाई त्यस्तो अफर आएको थियो कहिले भन्दा 60 सालतिर, 60 सालतिर त्यस्तो अफर आएको थियो, मैले छोडिदिएँ त्यो बेला।
ए हजुर, त्यस्तो त्यो अफरलाई किन छोडिदिनु भयो आमा?
अनि अब गर्न मन नलागेर
ए भनेको आफ्नो मनमा चाहिँ नि त्यस्तो खालको भावै आएन कि?
भाव आयो, तर यस्तो त्यो बेलामा सिचुएसन मिलेन। अब तिनीहरू जतिखेर पनि बोलाइरहने रहेछ होइन, मिटिङ भन्दै बोलाउँदै आफ्नो काम एकातिर कुम्लो बोकी ठिमीतिर कतातिर जाने थिएँ, ल छोडिदेऊ यो हुँदैन भनेर छोडिदिएँ, राजनीति हुँदैन रहेछ भनेर।
ए ए हजुर। ए हजुर।
अब अहिले जस्तो भए चाहिँ हुन्थ्यो,
हजुर, जस्तो अघि हजुरले पैसाको कुरालाई थोरै जोड्नु भएको थियो सम्बन्धसँग, यो मलाई बडो गजबको कुरा लाग्यो। पैसा मनी is nothing भनिन्थ्यो, तर मनी is everything जस्तो लाग्छ अहिलेलाई भन्नुभएको थियो।
भयो अहिले। अहिले त्यस्तो भयो।
जस्तो सम्बन्धको कुरा भन्नाले अब भनौँ न श्रीमान श्रीमती बिचको सम्बन्धलाई जोड्ने हो भने पनि यहाँनिर कतिपय ठाउँमा चाहिँ नि पैसाको कारणले यो कारणले यस्तो भएका सम्बन्ध विच्छेद भएका के के खालका कुराहरू पनि आइरहेको हुन्छन्। यो के पैसाकै खेल हो त?
अब त्यो सबै पैसा खेल भन्न सकिँदैन, अब पैसाको र त्यही मान्छेकै खेल भन्नुपर्छ होइन।
हजुर।
अब किनभने एउटैसँग मात्रै जिन्दगी जाँदैन कुरीहरूको भए होइन।
हजुर।
अब कुरीहरूको पनि कोही कोहीको फेरि गएकै देखेको छु, अस्ट्रेलियनहरूको जाँदो रहेछ। मेरो छोराको सासु ससुरा अहिलेसम्म सँगै छन् उनीहरू होइन।
ए हजुर।
अब कोही कोहीको चाहिँ त्यस्तो अमेरिकनहरूको धेरै छुट्छ। अनि अब त्यही हो, त्यही अहिलेका केटीहरू बाहिर निस्केर धेरै बाठा भएर धेरै खोजीनीति गर्ने भए, ऊ बेलाका धेरै खोजीनीति गर्ने थिएनन् होइन।
हजुर।
अनि अब बाहिर पाँचवटा राखेर आए पनि घरमा चोखै भएर बस्थे, अनि त्यसो भएर चलिरहेको थियो।
ए हजुर।
अब अहिले त्यसरी चल्दैन।
त्यो त एउटा मनोभाव जोडिएको हुन्छ होला नि त सम्बन्धमा त, श्रीमान श्रीमतीको सम्बन्धमा, किनकि बाहिर चाहिँ अरू केटीहरू राखेको छ यो भन्ने बित्तिकै त उसको त इमोसनली ब्रोक भइहाल्यो नि होइन र? पहिला पहिला राजाले पनि यति।
त्यसलाई थाहा दियो हुने त हो नि, त्यसलाई थाहा नै हुँदैन नि, के थाहा दिनु अहिले। अनि त्यसपछि त्यो इमोसनली ब्रोक हुनलाई त अब त्यो पनि आफू नै राम्रो हुनु पऱ्यो, त्यो नै राम्रो हुनु पऱ्यो।
ए
यहाँ त्यो के भन्छ मनैदेखि माया गर्ने त 100मा 5जना होलान् बढीमा भएदेखि, नत्र 95 त छैन छैन।
ए हजुर। ए भनेपछि चाहिँ नि यहाँनिर स्वार्थमै जोडिएको सम्बन्ध छ श्रीमान श्रीमतीमा पनि।
स्वार्थमै जोडे सबै। किनभने श्रीमानलाई पनि त्यसले भात पकाएर राखेको हुन्छ भरे, अब त्यहाँ घर कुरेर बस्छ होइन। अनि त्यसपछि त्यो घरको काम छ, त्यसको स्वार्थ छ, श्रीमानलाई उसले कमाएर ल्याउँछ भन्ने छ, त्यसैमा चलिरहेको हो।
हजुर,
कसैले कसैलाई माया गर्दैन, यो ठोक्का दिन सक्छु म।
कसैले कसैलाई माया गर्दैन।
माया गर्नेले त के भन्छ थाहा छ? त्यसले पनि देउता जस्तो गर्नु पर्यो त्यो पोइलाई, अनि त्यसले पनि श्रीमतीलाई त्यो देउता के अरे देवी जस्तो गर्नु पर्यो। त्यस्तो कहीँ भेटेछ? मैले त भेटेको छैन।
भेट्नु भएको छैन हजुरले। भनेपछि पहिलाका जुन कथाहरू सुनिन्छन् ती कथा पनि कथा मात्रै हुन् कि जस्तो हजुरले भन्नुभयो?
पहिलाको त रियल हो नि।
ए, कस्तो रियल आमा?
पहिलाको चाहिँ त्यो त्यस्तै, उसले भनेपछि उसले मान्ने, उसले भनेपछि उसले मान्ने।
ए ए ए, त्यस्तो।
अब त्यो कुरामा चाहिँ तपाईँलाई भनेपछि तपाईँले नाइ नभन्ने, उसले भनेपछि उसले नाइ नभन्ने गरेपछि त सम्बन्ध जहिले नि राम्रै भइरहने होइन, मुख मुख नलाग्ने।
ए ए हजुर, त्यो थियो है पहिला चाहिँ। हजुर, जस्तो पैसाको कुरा जोड्नुभयो, पैसा चाहिँ नि हामी आफै महिला आफै सक्षम हुनुपर्छ भन्ने कुराहरू पनि आउँछन्। पैसालाई हजुरले कसरी बुझ्नु भएको छ र यसलाई हामीले चाहिँ कसरी चाहिँ हामी महिला चाहिँ मजबुत हुन सक्दो रहेछौँ आमा, के के गर्नुपर्दो रहेछ?
पैसा भनेर त सामान किन्ने मात्रै हो। सामानै सामान घरैभरि किनेर राखेर पैसै पैसा राखेर पनि दुखी धेरै छन्, हो कि? पैसाले मात्रै सुख दिँदैन।
हो, एकदमै।
यो एकदम नबुझिसक्नुको संसार छ यो त, जति बुझ्यो त्यति कठिन होइन। अब सामानै सामान घरैभरि राखेर पैसै पैसा घरैभरि राखे पनि त्यो सुखी छैन। अब कति कति धनी मान्छेलाई तपाईँले देखाएको छ रातभरि सुत्न नसकेर सिल्पिन ट्याब्लेट खान्छन्, माग्नेहरू सुकुला रहेछन्, हो कि?
हो नि, एक्ज्याक्टली।
त्यो एकदमै त्यो के भन्ने भ्रममा छ संसार।
भ्रममा छ भनौँ न। पैसा मात्र होइन, हामीले सबै कुराहरूलाई चाहिँ ब्यालेन्स गर्न सिक्नु पर्यो। यो सम्बन्धको कुरालाई, घर परिवारलाई भनौँ, आफ्नो सेल्फ भनौँ न, सेल्फ इन्डिपेन्डेन्ट कसरी बन्ने भन्ने कुराहरू, सबै कुराहरूलाई हामी एज अ ह्युमन हामीले चाहिँ ब्यालेन्स गर्न सक्यौँ भने चाहिँ जिन्दगी रमाइलो छ। यदि केही पनि कुरा गडबड भयो भने चाहिँ नि त्यसले केही हदसम्म खुसीलाई हजुर।
खुसिहाल्यो अन्त फुस्किहाल्ने कुरो हो होइन। उसले चाहिँ अब त्यही हो, उसले पनि बाटामा हिँड्दाखेरि जति राम्रो केटी देखे पनि घरको श्रीमती सम्झिनु पर्यो, उहाँ छ त मेरो होइन।
हजुर,
अनि श्रीमतीहरूले पनि त्यस्तै गर्नु पर्यो।
त्यो इन्टरनली एउटा खालको भनौँ न इमोसनल एट्याचमेन्ट भनौँ अथवा कनेक्सन हुनु पर्यो जस्तो लाग्छ कि मलाई। त्यो सहरमा बस्नेमा चाहिँ नि केमा चाहिँ तन्दुरुस्त पाउनुभयो आफूलाई?
अब हावापानी राम्रो, सबै राम्रो गाउँमा चाहिँ होइन। अब सहरतिर चाहिँ हावापानी फोहोर, अब अहिले त के भन्छ बाहिर ननिस्किनु भनेको छ, यो एकदम धुवाँ धुलो होइन, त्यही भएर बस्न चाहिँ गाउँ राम्रो।
हजुर हजुर, एक्ज्याक्ट। त्यसले गर्दाखेरि हेरिरहनु भएको आम दर्शकहरूलाई, हजुर गाउँ राम्रो है, हेरिरहेको सम्पूर्ण दर्शकहरूलाई हजुरले के सल्लाह सुझाव दिन चाहनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ?
आफ्नो जे छ त्यसैमा खुसी हुनुहोस्, अरू धेरै नखोज्नुहोस्, अर्काको नहेर्नुहोस् भन्न चाहन्छु।
हजुर, हस् आमा, हजुरको
अर्काको हेरेर दुःख भएको, अनि दुःख हुन आँटेपछि यता हेरिहाल्ने, कहाँनिर दुःख भएर छ, के कुराले दुःख भएर छ नि, उता हेर्ने होइन यता हेर्ने, अनि सुख हुन्छ।
हजुर, हस् आमा, हजुरको विचारहरूको लागि धेरै धेरै धन्यवाद।